तर खर्च सोद्धा थाहा होला, भित्रतिरको मान्छेलाई। यता पनौती जाने बाटो चलेको छ अहिले? ए यसरी लाँकुरी भन्ज्याङ जाने बन्द सुरु भयो बाटो। यतातिर रिसोर्टहरू बनाएका छन्। यो जङ्गलको स्रोतको पिउने शुद्ध पानी। लाँकुरी भन्ज्याङ 5 किलोमिटर यहाँबाट। यो त पुरानो बाटो चाहिँ पुरै भत्क्यो क्यारे, पुरानो हो कि नयाँ एउटा बाटो चाहिँ। बाटो जतिया छ यस्तो।
काठमाडौँको चाहिँ दृश्य राम्रो देखिन्छ मौसम खुलेको बेलामा, तर म चाहिँ अहिले त्यता हेर्दिनँ, अर्कै ठाउँमा जाने हो। पैदल मार्ग चाहिँ यता छ, पैदल मार्गबाट हिँड्यो भने यताबाट सिधा, यताको बाटो चाहिँ पहिरो गएर केही पनि छैन रहेछ, यहीँबाट बन्द रहेछ। गाडी उक्लेन छ। त्यो परको बाटो चाहिँ यहाँ आइपुग्थ्यो होला, नभत्किएको भए। यसरी बाटो स्तर उन्नति नगरिकन सिङ्गल बाटो बनाउँदा चाहिँ खासै भत्किएको भेटेन हामीले चाहिँ। अब यता चाहिँ स्तर उन्नतिको नाममा ठुल्ठुलो पहाड काटेर बनाएको छ, कतिको भत्किएको छ। अब पिच सकियो, पत्थर भयो। उपत्यकाबाट घुम्न आउने नजिकको पर्यटकीय स्थलहरू चाहिँ लाँकुरी भन्ज्याङ।
टावर छ। निकै अप्ठ्यारो बाटो छ यसको यहाँनिर नि। यता माथि डाँडामा चाहिँ पिकनिक स्पट टाढा छ, बसेर चट्ट पिकनिक खाने, काठमाडौँ भक्तपुर ललितपुर हेर्ने। हजुर हामी चाहिँ अब टक्क लगाएर लाँकुरी भन्ज्याङ आइपुग्यौँ। यहाँबाट यता गयो भने पिकनिक स्पट पुग्छ लाँकुरी भन्ज्याङ। अब यहाँबाट माथि गयो भने भ्यू टावर पुग्छ, उता कता फुलचोकीतिर पनि जान मिल्छ क्यार। अब यो बाटो चाहिँ मानेदोबन, रायाले, कुसादेवी हुँदै पनौती, नवबुद्ध, हजुर कता जानुहुन्छ त्यतै पुग्छ। पर्यटकहरूको लागि खाने बस्ने सुविधाहरू पनि छ क्यार यसो हेर्दाखेरि।